मेरी सासूले मलाई यस्तो दुःख दिएको थियो, मैले चाहिँ बुहारीलाई किन दुःख नदिने भन्ने हामीलाई लाग्न सक्छ। त्यो गर्नु हुँदैन। आमाहरूले के गर्नुहुन्छ पर्छ भने अब समाज परिवर्तनशील छ। अब हजुरले हिजो हजुरले जति दुःख पाउनुभयो, अब भोलिका भावी पुस्ताहरूले सुख पाउनुपर्छ। त्यो बुहारीले सुख पाउनुपर्छ, नातिनी बुहारीले सुख पाउनुपर्छ। त्यसैले ज्ञानी भएर आफूलाई हो, हजुरसँग एउटा हिम्मत थियो, त्यो बेलामा हजुरले सङ्घर्ष गर्नुभयो, त्यो घर गरेर खानका लागि धेरै सङ्घर्ष गर्नुभयो। म कतिपय आमा हजुरआमाहरूसँग चाहिँ कुराहरू सेयर गर्छु, उहाँहरूका सङ्घर्षका कथाहरू पढ्ने गर्छु। त्यसैले उहाँहरूले गरेको सङ्घर्ष चाहिँ जीवित छ, तर आमाहरूले चाहिँ बुहारीसँगबाट कसरी माया पाउने, बुहारीलाई पनि छोरीको सम्मान दिने, किनभने छोरी पनि त बुहारी हुन् नि, होइन? हजुरको छोरी पनि कसैकी बुहारी हुन्, अनि कसैकी छोरी फेरि हजुरकी बुहारी हुन्। त्यसैले त्यो बुहारीलाई आफूले छोरी सरह सम्मान गर्यो भने सायद हजुरहरूले पनि आमा सरह सम्मान पाउनुहुन्छ। अनि कसैलाई चाहिँ बुहारीहरूलाई पनि म भन्ने गर्छु, बुहारीहरूको कार्यक्रममा पनि म यही कुराहरू भन्ने गर्छु, बुहारीहरूले पनि आमा समान व्यवहार सासूलाई गर्यो भने छोरी समानको माया पाइन्छ। यदि हामीले छोरी र बुहारी बीचमा भिन्नता छुट्याउनु हुँदैन, आमा र सासूको बीचमा भिन्नता छुट्याउनु हुँदैन। आमा पनि जन्म दिने आमा हुन् भने सासू कर्म दिने आमा हुन्। कर्म दिने आमालाई र जन्म दिने आमालाई एकै ठाउँमा राखेर हामीले तुलना गर्नुपर्छ र माया ममता सद्भाव हामीले त्यसरी नै गर्नुपर्छ।
बुझ्नेले बुझ्यान्, नबुझ्नेले त्यत्तिकै हो।
अनि आमाहरूले पनि छोरी र बुहारीलाई एकै ठाउँमा राखेर बुहारी पनि छोरी हुन्, छोरी पनि बुहारी हुन् भनेर त्यो खालको माया ममता गऱ्यौँ भने हामीले माया पाउँछौँ। आज हजुरलाई मायाको खाँचो छ, आज हजुरलाई सद्भावको खाँचो छ, आज हजुरलाई स्नेहको खाँचो छ। त्यसैले आमाहरूले पनि हिजोका दिनहरूलाई भुलेर आज अब भोलिका दिनहरूलाई अलिकति अगाडि बढाउनका लागि आमाहरूले आफ्ना आनी बानीहरूमा पनि केही परिवर्तन गर्नुपर्छ भन्ने मैले आमाहरूलाई सम्मानपूर्वक 10 औँला जोडेर मैले हजुरहरूलाई सुझाव मात्र दिएको हुँ। कतिपय म न्यायिक समितिमा हुँदै गर्दा यस्ता मुद्दाहरू हेर्ने गर्छु, त्यस्ता मुद्दाहरू हेर्ने गर्छु, त्यस्ता कथाहरू पढ्ने गर्छु, त्यस्ता समाजमा घटेका घटनाहरू मैले अध्ययन गरिरहेको छु। त्यसैले मैले आमाहरूले राम्रो गर्नुभएको होला, अझ राम्रो गर्नुहोस्, तर यदि छ भने पनि त्यसरी जानुहोला भनेर मैले आमाहरूलाई सुझावको रूपमा भने। र मेरो सदैव आमा बुवाहरू मेरो चाहिँ आत्माले, अन्तर आत्माले सम्मान गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। म सधैँभरि हजुरलाई सम्मान गर्दै भोलि तामाकोशी गाउँपालिकाले बनाउने योजनाहरूमा हजुरहरूलाई ज्येष्ठ।